नमस्कार, सिक्किम क्रोनिकलमा यहाँलाई स्वागत छ र आज म पूर्व सिक्किमको नाम्चेबुङ निर्वाचन क्षेत्र अन्तर्गत आसाम लिङ्जे जिपियुको नोबगाउँ गौचरण पास्टिङ्गा भन्ने ठाउँमा आइपुगेको छु र यहाँबाट सिक्किमको पर्यटक स्थल खेदी क्याम्प पनि यही बाटो भएर गइन्छ। तर हिजो राति मध्यरातमा यही खेदी क्याम्पमा एउटा अनफर्चुनेट इभेन्ट, एउटा अनफर्चुनेट घटना घटेको छ। त्यो घटनालाई तपाईँहरू समक्ष राख्नुभन्दा अघि तपाईँहरूलाई म स्मरण गराउन चाहन्छु, केही दिन अघि मात्र हाम्रो सिक्किमको राजधानी गान्तोकको एसटिएनएम अस्पतालमा एउटा यस्तै अनफर्चुनेट इभेन्ट भएको थियो, जसमा त्यहाँ कार्यरत कार्डियोलोजिस्टमाथि प्राणघातक हमला भएको थियो र उहाँले आफ्नो त्यो हमलाको कारण उहाँले आफ्नो ज्यान पनि गुमाउनु परेको थियो। र त्यही क्रममा नै यहाँ हिजो राति पनि त्यस्तै एउटा अनफर्चुनेट इभेन्ट भएको छ। यही क्षेत्रमा, यही गाउँमा निवासी डाक्टर बीबी राई, उहाँ भोलिन्टरी हेल्थ सर्भिसेस सिक्किममा एक्जिक्युटिभ डिरेक्टर पनि हुनुहुन्छ र उहाँ एउटा किप फाउन्डेसन नामक संस्थामा, जो पर्यावरण कन्जर्भेसन, पर्यावरण संरक्षणको निम्ति काम गर्छ, उहाँको चेयरम्यान पनि उहाँ हुनुहुन्छ। र उहाँको टोली हिजो यही खेदी बेस क्याम्पमा उहाँहरूको रुटिन इयरली पेट्रोलिङको निम्ति, पर्यावरण संरक्षणको कामको निम्ति उहाँहरू खेदी बेस क्याम्पमा जानुभएको थियो। तर हिजो राति मध्यरातमा केही असामाजिक तत्त्वहरू, केही एन्टी सोसियल एलिमेन्ट्सहरूले उहाँको पुरै टोलीमाथि प्राणघातक हमला गरेको उहाँले हामीलाई जानकारी दिनुभएको छ। र कल्प्रिट्सहरूलाई पुलिसले अगावै पक्रेर केरकार गरिरहेको हामीले जानकारी पाएको छौँ। र उहाँ डाक्टर बीबी राईले उहाँले आफ्नो विलमा उहाँले हामीलाई बोलाउनु भएको र उहाँले आफ्नो स्टेटमेन्ट दिन्छु भनेर उहाँले हामीलाई यहाँ बोलाउनु भएको हो। र विस्तृत जानकारी हेर्नुहोस् यो रिपोर्टमा। र मसँग हुनुहुन्छ डाक्टर बीबी राई, उहाँ भोलिन्टरी हेल्थ सर्भिसेस सिक्किमको एक्जिक्युटिभ डिरेक्टर हुनुहुन्छ र उहाँ किप फाउन्डेसन जो खेदी इको टुरिज्म प्रमोसन बोर्डको उहाँ चेयरम्यान पनि हुनुहुन्छ। र उहाँबाट हामी हिजो भएको यस अनफर्चुनेट इभेन्टको विस्तृत जानकारी लिनेछौँ। सर, हिजो जुन तपाईँहरूको टोलीमाथि जुन हमला भएको छ, त्यसलाई तपाईँले एउटा ब्रिफली तपाईँले यसलाई विस्तृत विवरण दिनुहुन्छ।
हजुर, हामी चाहिँ अब पहिलादेखि किप चाहिँ अब धेरै पुरानो हो। हामी त अब क्लिनिङ क्याम्पेन गर्नु प्लस ट्रेकिङ कस्तो रहेछ बाटोहरू, त्यसलाई सही सलामत छ छैन भनेर हामी हेर्नु मात्रै चौरी खर्कासम्म मात्रै गएको हो। अब हामी खानासाना खाएर चाहिँ 7:30, 8 बजेको थियो। खै कुन केटाहरू हो को, म अहिले पनि चिन्दिनँ। यति साह्रो डन्ठा ल्याएर चाहिँ डाङडाङ र डुङडुङ हिर्काउनु थाल्यो। मैले भाइ म हो, नगर्नुहोस् न, हामी केही गरेको छैन भने। तर उनीहरूले हिर्काएको हिर्काएकै हिर्काएको हिर्काएकै गरेर मलाई चाहिँ बल्ल बल्ल उठेर उता भाग्दै थिएँ, त्यहीँनिर आयो, बत्ती पनि झराप झुरुपै मारिदिइहाल्यो। अनि देख्नु पनि छैन त्यो मान्छेहरू को हो, म चिन्दिनँ पनि। अनि त्यत्तिकै म यसरी बामे सरेर चाहिँ पर एउटा कुनामा गएर चाहिँ यसरी ठडेँ। त्यहाँदेखि म बेहोस होला जस्तो भयो। यहाँनिर पनि लागेको छ, यो डन्ठै हो कि खुकुरी हो कि के हो, म केही जान्दिनँ त्यो। अन्त त्यसरी गर्दाखेरि चाहिँ म त्यहाँ बेहोस होला जस्तो भयो। त्यहाँदेखि एकछिनमा चाहिँ ठिकै ठिकै उयो मलाई सेन्स राम्रै आयो। त्यसपछि चाहिँ म त्यहाँनिर ङेन्दा भन्ने चाहिँ मेरो पुरानोदेखि चिन्ने, सबैजनाको चिन्ने हो, उहाँको गोठ थियो। त्यहाँनिर म गएँ। गएर यसो गरेको दैलो बन्द रहेछ। अन्त बुहारी दैलो खोल्नुहोस् न भनेको, ए कहाँ आउनुभयो दा बुबु, पस्नुहोस् भन्नुभयो। त्यहाँनिर त्यहाँ बसेर म चाहिँ त्यहाँसम्म त तातै थिएछ र उठ्नु सकेँ। त्यहाँदेखि चाहिँ म उठ्नु सकिनँ, त्यत्तिकै बोली मात्रै हो। अब अरू केटाहरूलाई कसो गर्यो, के गर्यो, अब उहाँहरूले नै भन्नुहुन्छ। अब म त छताछुल्लै भइगएँ। अब कता गर्नु र भाइहरू नगर न त्यसो भन्दा पनि हिर्काएको हिर्काएको उनीहरू बादमा मात्रै त्यो ङेन्दाले भन्दा नौजना रहेछ अरे। अन्त यत्तिकै त्यो डन्ठा चाहिँ थियो उनीहरूको हातमा। त्यही डन्ठाले चाहिँ अब केही नभनी, अब केही छैन, त्यो डङ्क डङ्क आएर चाहिँ हिर्काएको हो। अब त्यहाँदेखि अब उहाँहरू कहिले आएको थियो, के थियो, हामीलाई पनि थाहा पनि थिएन। भरे त्यहाँ बात गर्दै जाँदा अब उनीहरू त तल गोठमा रहेछ, हामी त धेरै माथि कुनामा। अस्ति कसले अब क्याम्पहरू बनाएछ, त्यो अलिकति सोतरहरू पनि त्यस्तो राखेछ। हामीले लु यसलाई नै बनाएर चाहिँ यहीँ बसौँ, अरू कुनै ढाडफाल गर्नु हुँदैन।
भनेर चाहिँ हामी चाहिँ त्यहीँनिर मात्रै बसेका मात्रै थियौँ हामीहरू। अब त्यहीँनिर आएर चाहिँ एट्याक गरिहाल्यो। अब को हो, के हो, कसो हो। अन्त अब राति नै म फोन गरेँ, फोन गरेर चाहिँ लु यस्तो भयो, म सेन्समै छु तर मलाई हिँड्नु चाहिँ हुँदैन, लु यो त बदमासहरू रहेछ। अब त्यसरी एकैचोटि अब एट्याक गर्दाखेरि त अब मैले जानिनँ कस्तो खाले दुश्मनी, मेरो त दुश्मनी त नहुनुपर्ने, मैले त कसै केही गरेको छैन भन्ने हो, त्यो पनि लाग्यो। अब हेर्नुहोस्, अब यो के हो कसो हो, अब यसलाई चाहिँ सरकारले कडा रूपले चाहिँ यसलाई छानबिन गरेर अनि कानुनी कारवाही पनि एकदम जस्तो हुन्छ त्यो उहाँहरूलाई त्यो बिगार्नेहरूलाई गर्नुपर्छ। किनभनेदेखि यो चाहिँ मैले हेर्दाखेरि चाहिँ मेरो हिसाबमा चाहिँ हामीलाई मार्थ्यो, हामी सुत्नु आँटेको, सुतेको हो भने चाहिँ टाउकोमै दिन्थ्यो, पक्कै हो। अब यसरी हेरेपछि सुत्नु आँटेको, हामी चाहिँ सुत्ति नै हालेको है। अब आगो तापेर चाहिँ अब म चाहिँ गम्बुटहरू खोलेर यो गर्नु पऱ्यो भनेर भदैलाई पनि ल है हामी अब सुतौँ है, अब छिटै सुतौँ हो भनेर चाहिँ त्यो कुराहरू भयो। अनि मेरो इन्नर लगेको थिएँ, इन्नर पनि लाउनु पऱ्यो मात्रै भन्दै थिएँ, त्यो त्यत्तिकै डाङडाङ र डुङडुङ आयो। कसो मैले लुगा पनि खोलेको भए त मलाई त खतमै हुन्थ्यो, किनभने यो पछाडि कति डाप लागेको छ मलाई याद छैन। यहाँनिर छ अघि हेर्दै थियो
हजुर।
यहाँनिर।
सर, तपाईँ र तपाईँको टोलीमा चाहिँ कतिजना थियो र सबै
हामी 5जना मात्रै, उनीहरूलाई पनि हिर्कायो भनेर नै भन्दै थियो, उनीहरूलाई सबैलाई नै हिर्काएकै हो।
पाँचजना? सबै पाँचजना तपाईँहरू यहीँ हुनुहुन्छ होला है?
5जनामा
पाँचजना।
5जना पनि यहाँ एकैजना छ, हामी दुईजनालाई चाहिँ साह्रो
उहाँ चाहिँ सिरियस थियो।
हजुर हजुर।
अनि त्यो तिनजना चाहिँ अघि अलिकति पुलिसको इसारामा उनीहरू झरेको छ।
साह्रो।
ए,
यङ केटाहरू, यङ केटाहरू त्यो चाहिँ भर्खर।
उनीहरू चाहिँ यङ केटाहरू, उनीहरू चाहिँ अब हामीलाई चाहिँ एट्याक गरेपछि चाहिँ उनीहरू चाहिँ भागेछ नि त, तल गएर चाहिँ बोलाएको रहेछ। त्यो गेन्दाले पनि भन्दै थियो, तिन भाइ त यस्तो फुत्तै उफ्रेर आयो, हाम्रो त बुढो मान्छेहरू त डङ्ग डङ्ग ठटाउँदैछ, के गरेको भनेर चाहिँ उहाँहरू पनि गएछ।
तपाईँले यो जुन यो हिजो घटना भएको छ है, यसलाई लिएर तपाईँले प्रशासनसँग र सरकारसँग चाहिँ के माग राख्न चाहनुहुन्छ?
म प्रशासन र सरकारसँग यो माग गर्न चाहन्छु कि यस्तो खाले अप्रिय घटना र यो खाले गुन्डागर्दी फैलाउनेहरूलाई चाहिँ त्यही प्रकारको कारवाही गर्नुपर्छ। किनभने कुनैलाई पनि यो कुरा पनि मैले भनेको छु, गोठको भाइहरूलाई पनि, तपाईँहरू पनि एक्लै एक्लै छ, हेर्नुहोस्, हेर्नु है, यस्तो मान्छेहरूले चाहिँ तपाईँहरूलाई पनि एट्याक गऱ्यो भने के गर्ने भनेर। अब हामीलाई त म त कुटेर अब लास जस्तो भएपछि बामै सर्दै नै तल गइहालेँ भरे, अब म त उठ्नु पनि सकिनँ। त्यो सानो भाइहरूलाई भने ए त्यहाँनिर चाहिँ के छ कसो छ भनेको, हाम्रो झोला त सबै नै टाकटुकै गरेछ, मैले घिउ पनि बन्दोबस्त गरेको छ, मैले 20,000 पैसा बोकेको थिएँ, त्यो पनि लगेर यिनीहरूले टाकटुकै लगेको छ।
पिटेर हामीलाई खेद्यो।
र दर्शकवृन्द, हिजोको घटनामा पाँचजना भिक्टिम्सहरू हुनुहुन्छ। फर्स्ट हाम्रो डाक्टर बीबी राई हुनुहुन्छ र सेकेन्डमा हुनुहुन्छ mister Arjun Rai, third mister Rajiv Rai, mister Kshitij Rai अनि मिस्टर अमन राई। तिनजना भिक्टिम्सलाई अगावै अस्पताल लगिएको छ उहाँहरूको इन्जुरिजको कारण। र मसँग अहिले हुनुहुन्छ भिक्टिम मिस्टर अर्जुन राई र उहाँबाट जान्नेछौँ हिजोको विस्तृत विवरणलाई लिएर। सर,
एराउन्ड हामीलाई 7, 7:30 बजी होला, हामी खाना खाइसकेको थियौँ। खाना खाएर दुईजना भाइहरू थियो, दुईजना भाइहरू चाहिँ भाँडा धुनु गएको थियो। हामी दुईजना बसेर अब सुत्नुपर्छ भनेर आएको थियौँ। त्यति बेला त्यो भाइहरू चाहिँ 300 मिटर होला उँधो बसेको रहेछ गोठमा, 300 मिटर उँधो बसेको रहेछ। माथि कराउँदै आयो हाम्रो डेरामा। अन्त कराउँदै आयो, त्यहाँदेखि हाम्रो डेरामा आएपछि भाइ के भयो यसो यसो भन्दाखेरि त्यो भाइले पुरा अलिकति कस्तो कस्तो के खाएको थियो कि न के भएको थियो, एग्रेसिभ भयो हो, यसो नगर, यसो गर्नु हुँदैन भाइ भनेर हामी दुईजना सम्झाउन खोज्यौँ। त्यति बेला चाहिँ त्यो तिनजना भाइहरूले चाहिँ तलबाट एकैचोटि तिनीहरू सबै 9जना आएन, तिनजना पहिला आयो। एकैचोटि 9जना आउँदा आएपछि चाहिँ हामीलाई चाहिँ त्यो मुराहरू लिएर आएको रहेछ, ड्याम्की ड्याम दिनु थाल्यो। दुईजना भाइहरू तिनजना भाइहरू त कता भाग्यो भाग्यो र मलाई त्यहाँदेखि मलाई हिर्काउँदा म हिर्काएर यस्तोमा लडेछु। लड्दाखेरि चाहिँ यहाँ कानमा हिर्काउँदाखेरि चाहिँ मलाई मार्ने नै रहेछ, मार्ने नै रहेछ भनेर चाहिँ म भागेर टेन्टदेखि उँभोपट्टि गएँ। टेन्टदेखि उँभोपट्टि जाँदाखेरि चाहिँ यता हिर्काउनु थाल्यो। त्यहाँदेखि उहाँ चाहिँ भागेर चाहिँ तल मैदानमा पुग्दा त पल्टाइ पल्टाइ पिट्दै थियो। मैले माथिबाट यसरी देख्दा टर्चहरू थियो उनीहरूको। अनि त्यति बेला आएर एक दुईजना आएर चाहिँ हाम्रो झोलाहरूकोमा सबै खदाल खुजुर गरेर चाहिँ हाम्रो सामानहरू मेन मेन सामानहरू चाहिँ मेरो मोबाइल हराएको छ, उहाँको पैसाहरू हराएको छ। अनि त्यसो गर्दाखेरि माथि हामीले लाइट लगाएको थियौँ, त्यो लाइट पनि त्यो डन्डाले ड्याम्की ड्याम दिएर डन्डा फुटायो, हामीलाई मारेको। हामी यति चाहिँ अलिक कन्सेप्ट भएर चाहिँ हामी चाहिँ नभागेका चाहिँ हामीलाई मारेको, दुईजना चाहिँ मारेको। अरू सानो भाइहरू त अलिकति छिटो थियो कुद्नु, उनीहरू त भागिहाल्यो। अन्त हामी चाहिँ डेराबाट भागेर जाँदाखेरि चाहिँ अन्त त्यो डेराको सामान हामीलाई त पिट्यो पिट्यो के थियो र, तर त्यो डेराको सामान चाहिँ हाम्रो किन लगिदिनु, हामीले के गरिदिएको थियौँ र, हाम्रो मोबाइलहरू किन लगिदिनु, हाम्रो पैसाहरू, हाम्रो बिस्कुटहरू किन लगिदिनु, त्यसो गरेको दिनु सर।
तपाईँले पनि उहाँहरूलाई अगाडिबाट चिनेको कि तपाईँले
चिनेको छैन, चिनेको छुइनँ सर। मैले कहिले त्यो भाइहरू देखेको पनि छुइनँ, चिनेको छुइनँ। भाइहरू नगर भाइ, के भयो तिमीहरू भन्दाखेरि पनि उनी आफै एग्रेसिभ भयो, के भयो भयो एकैचोटि।
तपाईँलाई के याद छ कि उनीहरू इन्टोक्सिकेट मातेको अवस्थामा थियो या सज्जनै थियो उहाँहरू?
त्यस्तै थियो जस्तो, मातेकै थियो। नमातेको भए त्यस्तो खालको गर्दैन कहिले पनि, कुनै मान्छेले पनि नमाती त्यस्तो खालको काम गर्दैन। उनीहरू मातेको थियो, मातेर आएर आवेशमा आएर चाहिँ उनीहरू।
तपाईँले सरकार र प्रशासनमा चाहिँ तपाईँले के माग गर्न चाहनुहुन्छ?
यो चाहिँ एकदम एकदम हाम्रो गाउँमा चाहिँ हाम्रो यहाँनिर एकदम एउटा शान्तिप्रिय गाउँ छ। अन्त हामीलाई यो प्रशासनलाई चाहिँ एकदमै एउटा अभिवादन हामी रिक्वेस्ट गर्न चाहन्छौँ, यस्तो खालको हाम्रो समाजमा कुव्यवहारहरू, यस्तो खालको हामीलाई सिनियरको जुनियरको तपाईँको तिमीको भन्ने मान्छेहरूलाई चाहिँ यिनीहरूले अनडिसिप्लिन रेस्पेक्ट खाएको त्यो त्यस्तो खालको त्यस्तो मान्छेहरूलाई चाहिँ एकदम कानुनले कुनै पनि नगरिकन किन चाहिँ सही कारवाही गर्नुपर्छ, म यति भन्न चाहन्छु।
दर्शकवृन्द, मसँग हुनुहुन्छ किप फाउन्डेसनको ट्रेजरर मिस्टर पवल कर्ण राई। उहाँ भोलिन्टरी हेल्थ सर्भिसेस सिक्किमको भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ र उहाँबाट जान्नेछौँ यस हिजोको राति भएको यस अप्रिय घटनाको विस्तृत विवरण। सर, तपाईँले यो जुन घटना भएको छ तपाईँले यसलाई कसरी लिनुहुन्छ र तपाईँले यसलाई कसरी चाहिँ तपाईँले सरकार समक्ष या प्रशासन समक्ष चाहिँ तपाईँले के माग राख्न चाहनुहुन्छ सर?
म के भन्न चाहन्छु भने हिजोको जुन चाहिँ यो घटना भयो, यो चाहिँ अलिक दुःख लाग्दो घटना भयो। किनभने यसरी यो 1995देखि हामीले यो गाउँलाई एउटा यो जङ्गललाई हामीले चाहिँ एउटा सुरक्षा राख्ने, एन्भाइरोमेन्टलाई प्रोटेक्ट गर्ने र यहाँ जति पनि मैला धैला हुन्छ यहाँको वन जङ्गलका जति पनि पशु प्राणीहरूलाई जोगाउने हिसाबले हामीले यो क्याम्पेन, क्लिनिङ क्याम्पेनहरू हामी गरिरहन्छौँ र जोले टाइम पाउँछ उनीहरू एक ग्रुप बनाएर जाँदै थियौँ। डाक्टर राई पनि पहिला धेरै खेप जानुभयो, म पनि जान्थेँ साथीहरूसँग, अनि यसरी अरू अरू साथीहरू पनि जान्थे। त यसपालि चाहिँ डाक्टर बीबी राई यसरी उहाँले यो छुट्टीको टाइममा उहाँ गएर अलिकति साथीभाइहरू लगेर त्यहाँ सबै हेर्ने भन्ने विचारमा जाँदाखेरि चाहिँ यो घटना जो घट्यो यो एकदमै दुःख लाग्दो घटना हो। किनभने हामीहरू चाहिँ एउटा सोसियल काम गर्ने मानिसहरू यहाँ छौँ, तर अब यसरी एन्टी सोसियल एट्याकहरू हुँदा चाहिँ हामीलाई अलिकति दुःख लाग्यो। अनि यो चाहिँ म के भन्न चाहन्छु भने यो चाहिँ एकदमै दुःख लाग्दो, किनभने this should not become a precedent. भोलिको दिनमा अरूले पनि यो हुँदो रहेछ, यस्तो हुँदैछ भन्ने कुरा होइन, तर यसलाई चाहिँ कहाँसम्म हुन्छ हामीले फुल स्टप लाउने र यसलाई चाहिँ अलिकति कस्तो प्रकारले हुन्छ हुनसक्छ। अब कतिजनाले भन्यो उनीहरू मातेको थियो, कतिजनाले भन्यो के के खाएको थियो भन्छ। हो, अहिलेको युगमा सबैले गर्छ, तर हामीहरू यो सोचौँ कि यिनीहरू यो this is a यो चाहिँ बिमार हो एउटा। त्यसले गर्दा यो यिनीहरूलाई चाहिँ हामीले कस्तो प्रकारले सुधार्ने, प्रशासनले कसरी सुधार्ने, गाउँलेले कसरी सुधार्ने र यो भाइहरूले यसरी बदमास गर्दै गयो भने भोलिको दिनमा यसरी मान्छेहरूलाई मार्नु चाहन्छ, भोलिको दिनमा फेरि यसरी बलात्कार पनि होला, भोलिको दिनमा कोही मान्छे सेक्योर भएन। किनभने आजसम्म यो आसाम लिङ्जे पस्टङ्गा भन्ने जग्गा चाहिँ यति साह्रो रमाइलो, सारा यहाँ हामीले यहाँनिर कतिवटा होमस्टेहरू खोलेर बस्यो, सारा संसारको मानिसहरू यहाँ आउँछन् भने यो सानो कुराले गर्दाखेरि नराम्रो कुरा छिटो फैलिन्छ। त्यसले गर्दा योहरू नहोस्, यो एकदम एमिकेबली यो चाहिँ एकदम निप्टाइदिनुपर्छ। यो जसरी हुन्छ उनीहरूलाई यो कुराहरूमा एकदमै सुधार्ने, जतिजना आफ्नो आमा बाउले पनि यो भाइहरू युथ हो अन्जान भन्नु भएन, उनीहरूले पनि एकदमै कन्ट्रोलमा राख्ने, भएन भने उनीहरूलाई यस्तो एडिक्टहरू हो भने उनीहरूलाई रिह्याब सेन्टरमा लाने र सही ढङ्गले र सही एउटा ह्युमेनिटेरियन ग्राउन्डमा उनीहरूलाई ट्रिटमेन्ट गर्ने। किनभने भोलिको दिनमा अब हामीले यस्तो पनि सोचिसकेको छु, मैले कतिजनाले पनि भनिसकेको छु कि अब यो चाहिँ this may be a providential or यो पनि हुनसक्छ कि यो एउटा ब्लेसिङ इन डिसगाइज, कि यो एउटा सानो घटना होइन, यो ठुलो घटना भयो, तर कोही पनि मरेन। तर पनि हामीलाई यस्तो लाग्छ कि अब जति पनि हाम्रो यो वन जङ्गलमा पस्छ, हाम्रो गाउँमा पस्छ, यो जुन चाहिँ खेदी ट्र्याक भन्ने चाहिँ अहिले सारा संसारले चिन्छ। अब यो जग्गाहरूमा पस्दाखेरि चाहिँ हामी एउटा गाउँमा एउटा मिटिङ राख्ने र यसमा पञ्चायतहरू लगायत जति पनि पब्लिक म्यान्डेटहरू, इलेक्टेड मेम्बर्सहरूलाई राखेर चाहिँ हामीहरू यहाँनिर एकदम स्क्रिनिङ गर्ने र भोलिन्टियर्सहरू पनि यहाँ खटाइदिने र हाम्रो प्रशासनलाई भन्छु र हाम्रो जति पनि पार्टी वर्कर्सहरूलाई भन्न चाहन्छु कि चाहिँ उनीहरूले यहाँनिर मान्छेहरू खटाइदिने र जो जति यस्तो खालको मानिसहरू यहाँ पस्यो, हाम्रो गाउँमा वन जङ्गलमा पस्यो भने चाहिँ उनीहरूले एकदमै कन्ट्रोल गरेर उनीहरूलाई कस्तो प्रकारको सजाय गर्नुपर्ने त्यो सजाय गर्नुपर्छ भनेर म भोलिको दिनमा यो सबै कुरा गर्न म तपाईँहरूलाई अनुरोध गर्दछु। अनि यसरी हामी जति गाउँमा यसरी अहिलेसम्म हामीले गर्दै आएको, उहाँ निर्दोष डाक्टर बीबी राईलाई यसरी कुटपिट गर्नु र हाम्रो अर्जुन भाइलाई लगायत जतिजनालाई यो हुनु सक्दैन। किनभने उनीहरू एकअर्कामा उनीहरूको दुश्मनी थियो भने त उनीहरूले हुनु सक्थ्यो, रिभेन्ज लियो होला भन्नु, तर उनीहरूले आजसम्म देखेको थिएन भन्दैछ। अचानक उनीहरू यसरी आएर एट्याक गर्नु, this is something very funny. यो चाहिँ they are out of their brain, यो हुनु सक्दैन। यो this is I condemn totally कि उनीहरूलाई चाहिँ एकदमै राम्रो प्रकारले उनीहरूलाई कस्तो प्रकारले हुन्छ उनीहरूलाई राम्रो बाटोमा लगाउने चाहिँ हाम्रो सरकारले र हाम्रो प्रशासनले अगाडि कदम सार्नुपर्छ। अनि यसै गर्दै हाम्रो जतिजना यहाँ भेला भएका र गाउँलेहरूलाई म भन्न चाहन्छु कि let us not get discouraged. हामीहरू अझ बलियो भएर बसौँ, किन एकता नै बल हो। त्यही कारणले गर्दाखेरि हामीले सब एक भएर चाहिँ यसरी दुई तिनजनाको घुर्की र धमासले हामी डराउनेवाला छैन। किनभने हाम्रो वन जङ्गललाई हामी मास्नु दिने छैन। वन जङ्गलमा जो जना पनि पर्यटकहरू आउँछन्, ट्रेकिङ गर्छन् खेदीलाई, उनीहरूलाई सुरक्षा दिलाउने चाहिँ हाम्रो प्रशासन र हाम्रो जति पनि पञ्चायतहरूले यो सुविधा मिलाइदिने भनेर म एउटा रिक्वेस्ट गर्न चाहन्छु।
र मसँग हुनुहुन्छ डाक्टर क्षितिज राई, उहाँ डाक्टर पनि हुनुहुन्छ र उहाँबाट यो भएको घटना, यो हिजो भएको अनफर्चुनेट इभेन्टको जुन घटनामा घाइते हुनुभएको छ, इन्जुर्ड हुनुभएको छ र त्यो इन्जुरिजको ग्राभिटी अफ इन्जुरिज उहाँबाट जान्नेछौँ। तपाईँले जुन देख्नुभयो जुन इन्जुरिजहरू, तपाईँलाई के लाग्छ त्यो, is it treatable soon or it will take time हो? अन्त यो कि तपाईँलाई चाहिँ यसले तपाईँको मेडिकल, अब मेडिकल टर्म्सहरूमा तपाईँले के यसलाई चाहिँ कसरी तपाईँले यसलाई डिफाइन गर्नुहुन्छ?
हजुर। यो जुन चाहिँ भिक्टिमको मैले अलिकति यहाँनिर अनसाइट नै एक्जामिनेसन गर्दाखेरि उहाँको एक त तपाईँको कानबाट ब्लिडिङ भएको छ है। त्यो कानबाट ब्लिडिङ भएको चाहिँ अब यो अलिक सिरियस नै कुरा हो। यसलाई चाहिँ तपाईँको सिटी स्क्यान हेड गरेर हेरेर मात्रै चाल पाउँछ। त्यहाँदेखि अरू चाहिँ मैले तपाईँको यो हाम्रो हिप जोइन्ट एरिया र तपाईँको नी जोइन्टको पनि एक्जामिन गर्दाखेरि चाहिँ त्यहाँनिर तपाईँको स्वेलिङहरू भेटेँ है। त्यहाँदेखि अब हुन्छ फ्र्याक्चर पनि हुनसक्छ। एक चाहिँ उहाँको एजले गर्दाखेरि यो चिजहरूलाई अब अझै सिरियस नेचर भइहाल्छ यो इन्जुरी, किनभने जति एज हुँदै गयो, उहाँको एज त 60 प्लस हुनुहुँदो रहेछ। अन्त चाहिँ यो 60 प्लसमा चाहिँ तपाईँको एकदम ट्रिभियल इन्जुरी, ट्रिभियल ट्रमा हेडमा भयो भने पनि तपाईँको ब्लिडिङ हुन्छ है, इन्टरनल ब्लिडिङ हुनसक्छ। त्यहाँदेखि तपाईँको इभन बोन्सहरू पनि है अलिकति हुँदाखेरि पनि तपाईँको फ्र्याक्चर हुनसक्छ र फ्र्याक्चरहरू हिल हुनु पनि पुरा टाइम लाग्छ है। जति एज हुँदै गयो त्यति नै फ्र्याक्चर हिल हुनु पनि टाइम लाग्छ र यो चाहिँ तपाईँको अब सिटी स्क्यान, एक्सरे गरेर नै चाल पाउँछ कतिको सिरियस छ है।
र दर्शकवृन्द, यस घटनालाई लिएर रानीपुल पुलिस स्टेसनमा एफआइआर लज पनि भइसकेको छ र हामीले जानकारी पाए अनुसार नौजना आरोपीलाई पनि पुलिसले पक्राउ गरिसकेको छ र इन्भेस्टिगेसन चलिरहेको छ भन्ने हामी जानकारी पाएको छौँ र हामी यो केसलाई लिएर फलोअप गर्नेछौँ। हामी पुलिस विभागसँग पनि सम्पर्क साध्नेछौँ र उहाँहरूबाट जान्नेछौँ यसलाई लिएर कुन कुन अफेन्सेसमा यसको केस चल्छ, कुन कुन आइपिसीको धाराहरू लाग्छ भनेर हामी जानकारी लिनेछौँ। र तबसम्म हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल।